वर्षाको कारण रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबारदेखि अवरुद्ध बीपी राजमार्ग अझै खुल्न सकेको छैन। डाइभर्सन बगाएपछि बीपी राजमार्गमा सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालको लागि सवारी आवागमनमा रोक लगाएको हो। शनिबारदेखि राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा गाडीलाई होल्ड गरेर राखिएको छ। राजमार्ग अन्तर्गत काभ्रे खण्डको विभिन्न ठाउँमा पानी परेपछि खोलामा बाढी आएको र अस्थायी डाइभर्सन बगाएको छ।
भारी वर्षाको कारणले बीपी राजमार्ग अहिले पूर्ण रूपमा अवरुद्ध छ। अहिले अवरुद्ध राजमार्ग मध्ये चौकी डाँडादेखि घुमाउनेसम्म आउन सक्ने भएको छ भने हिजोको अल्पत्र यात्रुहरूलाई चाहिँ मङ्गलटारबाट तिमालको बाटो हुँदै उद्धार गर्ने कार्यक्रम जारी रहेको छ। त्यसैले अहिले यो बीपी राजमार्ग प्रयोग गरेर यातायात यो यात्रुहरूलाई आवत जावत नगर्न लागि आग्रह गर्दछु। अझै यो बाटो बन्न अझै केही समय लाग्छ, धेरै ठाउँमा बिग्रिएकोले हामी के आग्रह गर्दछौँ भने अहिले चाहिँ तत्कालको लागि यो बीपी राजमार्गबाट आवत जावत नगरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बाढीले बीपी राजमार्गको काभ्रे खण्डको चौकी डाँडा, घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, कालढुङ्गा, माम्ती र सिन्धुलीको आँपघारीमा अस्थायी डाइभर्सन बगाएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले मौसममा सुधार तथा डाइभर्सन मर्मत भएपछि मात्र गाडी चलाउन अनुमति दिने जनाएको छ। गत वर्ष असोजमा गएको बाढी पहिरोले राजमार्गको रोसी तथा सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि डाइभर्सन निर्माण गरी आवागमन हुँदै आएको थियो।